साथीहरू है, आज भनेदेखि चाहिँ हाम्रो सित्राबुङ आर्य कमानको बारेमा गुण गाउनुको लागि चाहिँ स्वयं हाम्रो साथी एजाज आउनुभएको छ है, जसले चाहिँ एकदमै हाम्रो सित्राबुङ कमानलाई माया गरिदिनु भएको छ है। र उहाँको मुखबिन्दुबाट एकदमै सित्राबुङको चाहिँ गुणगान गरिरहेको छ है। र उहाँ स्वयं आफ्नो रेकर्डिङ सेन्टर पनि हुनुहुन्छ र साथमा उहाँ एउटा म्युजिसियन पनि हुनुहुन्छ है। र पनि हाम्रो कमानलाई यति साह्रो माया गरिदिँदो रहेछ हाम्रो आर्य कमानलाई है। र उहाँकै मुखबिन्दुबाट सुनौँ है, उहाँले के भन्दो रहेछ हाम्रो कमानको बारेमा चाहिँ, ल हाम्रो यहाँको सुन्दरताको करणको बारेमा चाहिँ के भन्दो रहेछ।
अनि तपाईँहरूले मलाई एउटा निम्ताउनु भयो, मेरो पहिलोचोटि हो यो ठाउँमा, ज्योति घरमा म पहिला आएको होइन। र यो सित्राबुङसँग मेरो धेरै दाजुभाइसँग चिना मान्छे कम थोरै मान्छे छ जससँग मेरो चिना परिचय छ र असल प्रकारले मेरो चिना परिचय छ। र म यो क्षेत्रलाई, यो ठाउँलाई साह्रो माया पनि गर्छु अनि मलाई मनपर्ने ठाउँमध्येमा एउटा आर्य पनि हो।
नजिक नजिक अडिरहनु लिन्छ।
अनि मलाई लोभ लागेको ठाउँ, मलाई मन परेको ठाउँ हुन्छ नि मान्छेलाई, कुनै चिज मनपर्छ, कुनै जग्गा मनपर्छ, कुनै ठाउँ मनपर्छ, कुनै घर, त्यो विषयमा चाहिँ मलाई आर्य पनि मन पऱ्यो। म कतिपल्ट यहाँ सुटिङमा आएँ, हेरेँ, तपाईँहरूलाई यो प्रकृतिले यस्तो उपहार दिएको छ क्या, जो चाहिँ गान्तोकमा छैन त्यस्तो। यहाँ मान्छेलाई हेर्नु खालि मक्ख भए पनि हुन्छ, त्यो कुनैहरूको हेर्नुलाई खालि पनि टुरिज्म यति साह्रो आउँछ। त्यो दार्जिलिङमा वान अफ the best लोकेसनमा जुन चाहिँ भन्छ नि साइड पोइन्टहरूमा, त्यस्तै एउटा हुन्छ नयाँ एउटा। म एउटा बम्बईबाट स्मृति भारती भन्ने आउनुभएको थियो, उहाँ चाहिँ स्क्रिप्ट राइटर हो। उहाँलाई मैले घुमाउनु ल्याउँदाखेरि उहाँ छक्कै पऱ्यो, दार्जिलिङमा पनि यस्तो राम्रो ठाउँ छ, हामीले देख्यौँ नि त दार्जिलिङमा त जापानिज टेम्पल खालि देखाउँछ होइन, तर यस्तो ठाउँहरू रहेछ भने उनीहरूले पुरा भिडियोग्राफीहरू बनाएर। मेरो चाहिँ ज्योतिसँग यही कुरा हुन्थ्यो, गर न तिमीले गर न, यहाँ त्यहाँ बेकारी समस्या हुन्छ, चित्रे जस्तो पनि एउटा हुन्छ, चियापत्ती बेच्ने, लुगा कल्चर उयो गर्ने होइन। हाम्रो सुजन भाइले पनि राम्रो भने धेरैवटा। अब यो बिजनबारीको रोड खुलेपछि झन् यसको त अब यो त यसको अब एक एकवटा बाटोको एक एकवटा अब किमत बढेर कहाँ जान्छ होइन। र तपाईँहरूले सबैजना मिलेर जति पनि एरियाहरू छ यहाँको, तपाईँहरूको एक एकवटा दुःखले दिएर प्रकृतिले जुन चाहिँ एउटा तपाईँ एउटा यस्तो ठाउँमा लक्की भन्छु क्या म। हाम्रो प्रकृतिको काम हेर्नुहोस् त केही छैन, अब पहिला ब्रिटिसको त्यहाँ सेप्टिक ट्याङ्क हो होइन, तर पनि हाम्रो त्यहाँ वार्ड नम्बर कमिसनरले ल्याएर अलिकति बनायो, त्यहाँ सानो स्विमिङ पुल बनायो, हात त्यो हेर्नु धरी त आउँदो रहेछ टुरिस्टहरू। सोच्नुहोस् है, भनेपछि यो क्षेत्र कस्तो छ भनेर न। म एउटा आउने बित्तिकै नयाँ मान्छेलाई त स्वर्गीयमा बसेको जस्तो हुन्छ नि, अब तपाईँलाई हिँड्दा हिँड्दा त्यो कस्तो लागेको होला होइन, त नयाँ मान्छे आउने बित्तिकै त्यो रेन्जहरू देख्दा होइन मन खुसी। यहीँ मलाई आउँदा आउँदा मेरो पनि काश यता मेरो घर हुने नि भन्ने भएको क्या, म यता राम्रो स्टुडियो हुन्थ्यो होला, शान्तिले म्युजिक बनाउँथ्यो होला भन्ने फिल त्यस्तो। त्यसले गर्दा चाहिँ यो क्षेत्रलाई चाहिँ म चाहिँ भन्छु तपाईँलाई, अरू त के म सङ्गीतकार हो, त्यस्तो टुरिज्मको त्यस्तो नलेज पनि छैन होइन, यसलाई चाहिँ नेग्लेक्ट नगर्नुहोस्, यो विषयलाई नेग्लेक्ट नगरेर चाहिँ तपाईँले यो विषयमा लागि पऱ्यो भने तपाईँको भविष्यलाई राम्रो हुन्छ, आउँदो जेनेरेसनको पनि हेर्नुहोस् न, नानीहरू बिग्रेर कस्तो कस्तो गलत गलत बाटोमा हिँडिरहेको छ होइन, पढ्नु पठाउनु पऱ्यो माथि, तर उनीहरूको हेर्नुहोस् त कोही ड्रग्समा गइरहेको छ, कोही केमा, त्यो आर्थिक सबै यता भएपछि आजको दिन बाहिर सिलगढी कुन कसको रेस्टुरेन्टमा कुन कसको होटलमा काम गर्नु दरकारै छैन नि, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब त्यसले गर्दाखेरि मलाई खुसी पनि लाग्यो आज चाहिँ यो ज्योतिले जुन किसिमको आउनु भनेर टुरिज्मको विषय मलाई अब तपाईँलाई म मेरो पोजिटिभ भाइब मेरो होइन 100% मलाई सक्सेस हुन्छ जस्तो लाग्छ। म अलरेडी तपाईँहरूलाई शुभकामना र बधाई दिन चाहन्छु क्या। यो मलाई दार्जिलिङमा भविष्यमा त्यो एउटा 7 पोइन्टमा देखिने एउटा पोइन्ट अब थप्यो क्या, म चाहिँ त्यही ठान्छु, अब थप्यो थप्यो अब भनेर अगाडि बढ्नुहोस्, अब पछि नहट्नुहोस्। यो भयो भने चाहिँ सबैको लागि भलाइ छ, मतलब भलाइ छ जस्तो लाग्छ मलाई होइन। यो दार्जिलिङलाई पनि नयाँ एउटा पाउँछ क्या, चित्रे भन्नुहोस् त यस्तो भ्यू छ भन्नुहोस्, चित्रे छ भ्यू, दोकान छ ट्याक्कै त्यहाँ लेबुङ त्यत्तिको लागि आफ्नो त्यहाँ हेर्नुहोस् न टुरिस्टको भिड। तर यहाँ पस्ने बित्तिकै यो रेन्ज 360 रेन्जमा कहाँ हेर्नुहोस्, सन्दकपुर पनि देखिरहेको छ, के पनि देखिरहेको छ, कञ्चनजङ्घा पनि देखिरहेको छ, बजार पनि देखिरहेको छ, घुम एरिया पनि देखिरहेको छ। पाउँछ यस्तो ठाउँ पाउँदैन नि। यो चाहिँ आफूले आफूलाई लकी ठान्ने, यसलाई चाहिँ सही उपयोग गऱ्यो भने चाहिँ अब एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अरू त म धेरै भन्न चाहन्न होइन, र यसलाई चाहिँ लागि पर्नुहोस्, अवश्य नै यसलाई फत्ते पनि हुन्छ, सक्सेस पनि हुन्छ र तपाईँलाई अगाडि नै म बधाई दिन चाहन्छु। धन्यवाद।